नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले माघ मसान्तसम्म विद्यालय बन्द गर्न सिफारिस, वैकल्पिक कक्षा भने लगाउन आग्रह। नेपालमा शुक्रबार थप 6827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश 1मा थपिए 693 जना संक्रमित। कोरोना भाइरस तीव्र रूपमा फैलिँदै गएपछि तेह्रथुमका प्रमुख जिल्ला अधिकारी आफै उपस्थित भएर बजार क्षेत्रका नागरिकलाई सचेत गराउँदै मास्क खोइ अभियानलाई तीव्रता। तेह्रथुमको छथर शुक्रबारे बजारमा म्याद गुज्रेका खाद्य वस्तु फेला, 33,000 रुपैयाँ भन्दा माथिको अखाद्य वस्तु बरामद। धनकुटाको साँगुरीगढी गाउँपालिका 7 उखु डाँडाका किसानहरू व्यावसायिक उखु खेती गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्दै अन्य खेती मासेर उखुमा आकर्षित। उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सोमा नाला खन्ने क्रममा माटोको डिस्को झरेर एकजना पुरुषको मृत्यु। मृत्यु हुनेमा 56 वर्षीय झर्क बहादुर सार्की। र मोरङको विराटनगरबाट लागु औषधसहित उर्लाबारी नगरपालिकाका ज्ञानु धिमाल पक्राउ। अब समाचार विस्तारमा। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले माघ मसान्तसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको छ। शुक्रबार बसेको बैठकले माघ मसान्तसम्म विद्यार्थीको भौतिक उपस्थितिमा पठन पाठन बन्द गर्न सिफारिस गरेको हो। यसअघि सरकारले माघ 15 गतेसम्म भौतिक कक्षा बन्द गर्नका लागि निर्देशन गरेको थियो। आज समयावधि सकिएसँगै शुक्रबार बसेको बैठकले यस्तो रोक लगाएको हो। विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठनमा रोक लगाए पनि सीसीएमसी बैठकले वैकल्पिक शिक्षण सिकाइबाट पठन पाठन जारी राख्न समेत शिक्षा मन्त्रालयलाई सिफारिस गरेको प्रवक्ता सुनिता नेपालले बताउनुभयो। विश्वविद्यालयको परीक्षा पनि स्वास्थ्य मापदण्ड पालना गर्दै सञ्चालन गर्न अनुमति दिन पनि बैठकले सिफारिस गरेको उहाँले बताउनुभयो। नेपालमा शुक्रबार थप 6827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। एकै दिन 10 जनाको ज्यान गएको छ। बिहिबार 15 जनाको ज्यान गएको थियो। कोरोना संक्रमण दर घट्दै गए पनि मृत्यु दर भने बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,791 जनाको PCR परीक्षण गर्दा 4,807 जना र 6,078 जनाको एन्टिजेन परीक्षण गर्दा 2,020 जना गरी 6,827 जनामा कोरोना पुष्टि भएको हो। यता प्रदेश 1मा शुक्रबार 693 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 176, सुनसरीमा 87, झापामा 66, उदयपुरमा 15, इलाम र धनकुटामा 6-6, भोजपुरमा 2, ताप्लेजुङ, सङ्खुवासभा र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 22 जनामा संक्रमण भएको हो। सुनसरीको धरानमा 37, इटहरीमा 32, इनरुवामा 5, रामधुनी र दुहबीमा 3-3, देवानगञ्ज र स्थानीय तह नखुलेका 2-2, गढी, बरहा क्षेत्र र कोशी गाउँपालिकामा 1-1 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 6, भोजपुरको भोजपुर नगरपालिका र स्थानीय तह नखुलेकामा 1-1 जनामा कोरोना देखिएको छ। हिजो थप 329 जना कोरोना संक्रमणमुक्त भएका छन्। प्रदेश 1मा 2 महिलाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या 7,416 रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना भाइरस तीव्र रूपमा फैलिँदै गएपछि तेह्रथुमका प्रमुख जिल्ला अधिकारी आफै उपस्थित भएर बजार क्षेत्रका नागरिकलाई सचेत गराउनु भएको छ। प्रजीय अनुज कुमार घिमिरेले म्याङलुङ फेदाप गाउँपालिकाको केन्द्र फोक्लावाङ बजार, गिडी लसुने, बसन्तपुर तथा छथर गाउँपालिकाको केन्द्र शुक्रबारे बजार क्षेत्रको अनुगमन गर्नुभयो। तपाईँको मास्क खै अभियानमा प्रमुख जिल्ला अधिकारीले नागरिकलाई सचेत गराउनु भएको हो।
तेह्रथुम जिल्लाभरिका बजारहरूमा म आफै मेरै नेतृत्वमा चाहिँ मैले मास्क अनुगमन गरिरहेको छु। मास्क मात्रै होइन, सामूहिक रूपमा 25 जनाभन्दा बढी कुनै पनि कार्यक्रमहरूमा भेला नहुनको लागि चाहिँ हामीले सूचना जारी गरिरहेका छौँ र त्यसको पनि कडाइका साथ हामी अनुगमन गरिरहेका छौँ। त्यस्तो भेटे पाइएमा हामीले कानुनी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
सरकारको प्रयासले मात्रै कोरोना नियन्त्रण नहुने भएकाले नागरिक आफै सचेत हुनका लागि जिल्ला प्रशासनले नागरिकहरूलाई सचेत गराउँदै आएको छ। समितिले नागरिकहरूलाई पहिलो चरणमा जनचेतना दिने, सल्लाह परामर्श दिने र अटेर गर्नेलाई कारवाही गरिने प्रहरी निरीक्षक कोमल ठाकुरले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालयले विशेष गरी अहिले मास्क लगाइकन नलगाइकन हिँड्नेलाई सम्झाइ बुझाइ गर्ने, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने, सामाजिक दूरीको कुरा गर्ने, सेनिटाइजर राख्ने, विभिन्न पसलहरू अनुगमन गर्ने, बजार अनुगमन गर्ने लगायतका विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छौँ। यसका अलावा अब सचेतनामूलक कार्यक्रम गरिसकेपछि, जनचेतना जगाइसकेपछि पनि मान्छेमा चाहिँ अब त्यो मास्क नलाउने, सामाजिक दूरी कायम नगर्ने, पसले व्यवसायीहरूले चाहिँ भनौँ न विभिन्न किसिमका सेनिटाइजरहरू नराख्ने, सामाजिक दूरीहरू कायम नगरिदिने भएकोले गर्दा अब अहिले चाहिँ हामी एकदम कारबाहीको प्रोसेसमा गएका छौँ र कारबाही एकदम गरिरहेछौँ।
जिल्लामा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमले कर्मचारीमा कोभिड संक्रमण देखिएपछि 14 गतेसम्म स्थगन गरेको सेवा प्रवाह 15 गतेदेखि माघ 22 गतेसम्म थपेको छ। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन पछिल्लो समय तीव्र रूपमा फैलिनुका साथै कर्मचारी समेत संक्रमण हुने क्रम बढ्दो रहेकाले थप एक हप्ता सेवा स्थगन गरेको जिल्ला प्रशासन कार्यालय तेह्रथुमले जनाएको छ। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले शुक्रबार सूचना प्रकाशित गर्दै 22 गतेसम्म सेवा स्थगन गरिएको जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको छथर शुक्रबारे बजारमा म्याद गुज्रिएका खाद्यवस्तु भेटिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेउपानेको नेतृत्वमा गरिएको अनुगमनमा बजारमा छ्यापछ्याप्ती अखाद्य वस्तु फेला परेको हो। अनुगमनको क्रममा 33,470 रुपैयाँ बराबरको खाद्य वस्तु बरामद गरी नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय तेह्रथुमले जनाएको छ। बजार क्षेत्रमा रहेका होटल, मासु पसल तथा औषधि पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा दर्ता नभएका पसल तथा व्यवसायलाई दर्ता गरी सञ्चालन गर्न निर्देशन दिएको सहायक प्रजिअ गणेश नेउपानेले बताउनुभयो। इजाजत भएकालाई समयमा नवीकरण गर्न र इजाजत नभएका व्यवसायलाई तत्काल इजाजत लिएर मात्र सञ्चालन गर्न निर्देशन गरिएको हो। जिल्ला प्रशासन कार्यालय तेह्रथुम, घरेलु तथा साना उद्योग कार्यालय तेह्रथुम, जिल्ला स्वास्थ्य कार्यालय, कोष तथा नियन्त्रण कार्यालय र शुक्रबारे प्रहरी चौकी अनुगमनमा सहभागी थिए। धनकुटाको साँगुरीगढी गाउँपालिका 7 उखु डाँडाका किसानहरू व्यावसायिक उखु खेती गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्। तमोर नदीको बगरमा रहेको उखु डाँडामा समतल भूभाग र सिँचाइ प्रशस्त हुने भएकाले यहाँका किसान उखु खेतीबाट लाखौं कमाई गर्दै आएका छन्। एक रिपोर्ट।
पुर्खौंदेखि उखु खेती गर्दै आइरहेका उखु डाँडाका तीर्थबहादुर लिम्बूले उखु बिक्रीबाट एकै सिजनमा कम्तीमा 2 लाख रुपैयाँ आम्दानी गर्दै आएको बताउनुभयो। 21 रोपनी क्षेत्रफलमा लिम्बूले गेमर र पानमारे जातका उखु लगाउनु भएको छ। अन्य खेतीभन्दा बढी आम्दानी दिने र बजारको सहज पहुँच भएकाले उखु खेती सजिलो भएको उहाँको भनाइ छ।
यो उखुलाई चाहिँ जन्डिसको पनि दबाई हुने भनेर कुरो गर्थ्यो है। अनि त्यहीबाट चाहिँ फैलिँदै गएको उखु। अनि अलि उखुलाई पनि अलिक पैसा अलिक आम्दानी हुने यो धान खेतीभन्दा पनि। यो धान चाहिँ अलिक काम कम हुँदै गयो, अलि फल्नु छोड्यो, त्यहाँबाट चाहिँ उखु लाउनु थालेको।
उखु खेतीबाट नगदी आम्दानी हुने भएपछि यहाँका किसानहरूले निर्वाहमुखी खाद्य बालीको खेती छाडेर व्यावसायिक रूपमै उखु खेतीमा आकर्षित बनेका छन्। उखु डाँडाका 25 घर किसान व्यावसायिक उखु खेतीमा संलग्न छन्। यहाँ उखु बिक्रीबाट वार्षिक 1 करोड रुपैयाँ भित्रिन्छ। सडक मार्गबाट नजिक रहेकाले ढुवानीमा खासै खर्च नपर्ने र किसानले उत्पादन गरेको उखु स्थानीय बजारमा नै खपत हुने गरेको किसान प्रकाश बस्नेतले बताउनुभयो।
जाने बुझेअनुसार यो चाहिँ धेरै भयो, अहिलेको होइन यो होइन। अब हामी सायद हामीले जन्मेकै थिएन होला, हाम्रो बाउ बाजेहरू बाउदेखि भनौँ न। त म यहाँ बसेको नै धेरै भयो, 15 वर्ष जति भयो। यो 15 वर्षदेखि नै यहाँ चाहिँ उखु खेती नै छ। बिक्री अवस्था भनेको हाम्रो सबै त्यही चनौटे हो, यहाँ हाम्रो चनौटे उखु हो। अब बाहिरबाट कोही आएको छ भने अब उहाँहरूलाई दिइन्छ, नत्र खासै छैन, सबै यहीँ चनौटेमै व्यापारीहरूले लानुहुन्छ।
किसानले उत्पादन गरेको उखु कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा सडक खण्डको मूल घाटमा सवारी साधनबाट ओहोर दोहोर गर्ने यात्रुहरू नै मुख्य ग्राहक हुन्। किसानहरूले उखु प्रति गोटा 25 देखि 35 रुपैयाँसम्म व्यापारीलाई र व्यापारीले प्रति लाख्रा 50 देखि 70 रुपैयाँमा ग्राहकलाई बिक्री गर्दै आएका छन्।
उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सोमा नाला खन्ने क्रममा माटोको डिस्को खसेर एकजना पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार बिहिबार करिब 4 बजेर 40 मिनेटको समयमा सोही ठाउँका 56 वर्षीय झर्क बहादुर सार्कीको ढिस्को झरेर मृत्यु भएको हो। उनी ढिस्को झरेर गम्भीर घाइते बनेका थिए। घाइते बनेका उनलाई उपचारका लागि जिल्ला अस्पताल उदयपुरबाट थप उपचारका लागि कोशी अस्पताल विराटनगरमा लगिए पनि उपचारका क्रममा मृत्यु भएको हो। मोरङको विराटनगर महानगरपालिकाबाट एकजनालाई लागु औषधसहित प्रहरीले पक्राउ गरेको छ। विराटनगर 15 स्थित 1 नम्बर ढाटबाट प्रहरीले उर्लाबारी नगरपालिका 3 का 30 वर्षीय ज्ञानु धिमाललाई शुक्रबार बिहान पक्राउ गरेको हो। भारतको जोगमुनीबाट आउने क्रममा उनलाई जाँच गर्दा लागु औषध बरामद गरिएको थियो। प्रहरीका अनुसार लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले 225 ट्याब्लेट नाइट्रोभेट सहित पक्राउ गरेको हो। उनलाई इलाका प्रहरी कार्यालय विराटनगर रानीमा राखेर अनुसन्धान भइरहेको छ। प्रहरीले लागु औषध कारोबार ऐन 2033 अनुसार मुद्दा चलाउने तयारी गरेको छ। रामधुनी नगरपालिकाको पशु सेवा शाखाले कृषकहरूलाई सुँगुरको बिर वितरण गरेको छ। सुँगुर पालनलाई व्यावसायिक बनाउने उद्देश्यले नगरपालिकाभित्रका 20 जना कृषकलाई शुक्रबार बिर वितरण गरिएको हो। नगरमा फर्म सञ्चालन गरी व्यावसायिक सुँगुर पालन गरिरहेका कृषकलाई बिर वितरण गरिएको पशु सेवा शाखाका प्रमुख शिवकुमार मोचीले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले माघ मसान्तसम्म विद्यालय बन्द गर्न सिफारिस, वैकल्पिक कक्षा भने लगाउन आग्रह। नेपालमा शुक्रबार थप 6827 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश 1 मा थपिए 693 जना संक्रमित। कोरोना भाइरस तीव्र रूपमा फैलिँदै गएपछि तेह्रथुमका प्रमुख जिल्ला अधिकारी आफै उपस्थित भएर बजार क्षेत्रका नागरिकलाई सचेत गराउँदै मास्क खोइ अभियानलाई तीव्रता। तेह्रथुमको छथर शुक्रबारे बजारमा म्याद गुज्रेका खाद्य वस्तु फेला, 33,000 रुपैयाँ भन्दा माथिको अखाद्य वस्तु बरामद। धनकुटाको साँगुरीगढी गाउँपालिका 7 उखु डाँडाका किसानहरू व्यावसायिक उखु खेती गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्दै अन्य खेती मासेर उखुमा आकर्षित। उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सोमा नाला खन्ने क्रममा माटोको डिस्को झरेर एकजना पुरुषको मृत्यु हुनेमा 56 वर्षीय झर्क बहादुर सार्की। र मोरङको विराटनगरबाट लागु औषधसहित उर्लाबारी नगरपालिकाका ज्ञानु धिमाल पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।